नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बहुआयामिक व्यक्तित्व, खरो रूपमा राजनीतिक विश्लेषण गर्ने प्रोफेसर डाक्टर राम उप्रेती हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ, राम्रो छ।
रूपन्देही कारागारबाट रासोपा सभापति रवि लामिछानेलाई नक्खु कारागारमा सरुवा गरियो।
हजुर।
धेरैले पोजिटिभ रूपमा पनि लिएका छन् भने धेरैले नेगेटिभ रूपमा पनि लिएका छन्। यहाँले कसरी लिनुभएको छ?
मैले चाहिँ कसरी लिएँ त्यो कुरालाई भने, रविलाई त्यही बन्द कोठामा थुनेर चुनावमा गइयो भने रूपन्देहीका मतदाताहरूले राजनैतिक प्रतिशोध साधियो, त्यसकारण मत चाहिँ यता हाल्नुपर्छ भनेर अरू पार्टीहरू, ठुला भनिएका पार्टीहरू हामीले चाहिँ गठबन्धन गऱ्यौँ भने पनि हराउन सक्दैनौँ भन्ने डर थियो। हो, नभए यतिका दिनसम्म मुख्य गर्मी भएका बेलामा, मुख्य दुःख पाएका बेलामा त्यो रूपन्देहीका बन्द कोठामा थुनेर राखे, अनि अहिले चाहिँ नखुमा ल्याए।
भनेपछि एकैछिन रोके, अब रूपन्देहीको अब त्यो निर्वाचन क्षेत्र 3 मा चाहिँ चुनाव हुँदैछ, नजिकै छ होइन?
हजुर हजुर हजुर
अब 3 महिना अगाडि नै रवि लामिछानेलाई जेल सरुवा गरी पाऊँ भनेर निवेदन पनि परेको थियो।
हजुर,
यत्रो ग्यापसम्म गरेन, अब त्यो चुनावमा डराएरै नि यता चलान गरे, त्यसरी बुझेको जनताहरूले।
त्यो बुझिसके हामी रूपन्देहीका मतदाताहरू, त्यहाँका दाजुभाइहरू म धेरैलाई चिन्छु, मेरो पारिवारिक रिलेसन पनि भएको कारणले र त्यहाँका मेडिकल कलेजहरूमा म भिजिटिङ प्रोफेसर पनि भएको, पढाउन पनि जाने, एक्जाममा पनि जाने, धेरै कुराको कारणले म त्यहाँ चाहिँ परिचित छु र त्यहाँको धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गर्नुहुन्छ र रूपन्देहीको नेचर बुझेको छ क्या मैले। उनीहरूले दुधको दुध पानीको पानी गर्छन्, अहिलेसम्म सारिएन। तर यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको पनि भूमिका छ, उहाँहरूले पनि गएर भिजिट गर्नुभयो। यो चाहिँ अमानवीय भयो भनेर राष्ट्रिय मानव अधिकारले पनि भनेको कुरा पनि थियो। त्योभन्दा ठुलो कुरा उहाँको केस चाहिँ अन्तर्राष्ट्रिय जग्गा इन्टरनेसनल कोर्टमा जाँदै थियो र संसारभरि पनि गएको र इन्टरनेसनल कोर्टमा पनि गएको हुनाले यहाँ सर्वनाक बेइज्जत पनि हुने र थुन्नेहरूलाई पो कारबाही हुने स्थिति पनि छ यहाँ, थियो यहाँ। तर हेर्ने एउटा कुरो म तपाईँसित खुलस्त भनिदिन्छु, उताबाट यता सार्दा हिजोको क्राउड त तपाईँले देखि नै हाल्नुभयो होला, त्यस्तो पानीमा पनि त्यो क्राउड त देख्नुभयो होला हो।
त्यस्तो पानीमा पनि त्यस्तो भिड छ है।
त्यो क्राउड भनेको चाहिँ उताबाट आउँदैछ, मासु भात पनि खुवाउँछौँ, पैसा पनि दिन्छौँ, आइदिया न भनेर बोलाएको मास होइन, त्यो स्वतस्फूर्त रूपबाट आएको मास हो। त्यसकारण अब यता ल्याउँदैमा उता हाम्रो गठबन्धनले चुनाव जित्छ, एक्ला एक्लै चाहिँ दल विशेष चाहिँ उठ्दैनन्, यो कुरो बुझ्नु। उठ्ने भनेको त्यहाँ राप्रपाको राम्रो पकड भएको हुनाले राप्रपा उठ्छ। अब म चाहिँ अब राप्रपा नै भएको हुनाले शुभकामना दिन्छु, पार्टीले जसलाई उठाए पनि मैले त्यसरी बोल्नुपर्छ। तर दुधको दुध पानीको पानी रूपन्देहीका मतदाताहरूले गर्ने छन् र यो क्राउड देख्दाखेरि चाहिँ शासन सत्तामा बसेकाहरू मध्यरातमा थापाजीका घरमा गएर सरकार बनाउनेहरू, यो त सिर्फ हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यू र हाम्रो अहिलेको परराष्ट्र मन्त्रीज्यू, जसलाई चाहिँ भुटानी नक्कली शरणार्थी प्रकरणमा आरोप लागेको छ होइन, उहाँहरू अथवा देउबाजी उहाँहरूको मात्रै सरकार हो। सम्पूर्ण एमाले र सम्पूर्ण नेपाली काङ्ग्रेसको गठबन्धन चाहिँ यो होइन।
जस्तो डाक्टर साहब, त्यो हिजोको त्यो हजारौँको क्राउड पानीमा पनि त्यत्रो भिड हुँदै गर्दा, रविको पक्षमा नारा लाउँदै गर्दा गणतन्त्रवादी नेताहरू फेरि त्यसलाई टिप्पणी गर्न थालिसके।
हजुर
एउटा चिडियाखानामा पनि त जीवजन्तु हेर्नलाई हजारौँ गएर आएका हुन्छन्, के अर्थ हुन्छ? भारतमा पनि त्यो राम रहिमलाई त्यत्रो लाखौँ भक्तजनले घेर्थे, आखिरी बलात्कारी आरोप लागेर गए, जेल गएका गए, रवि पनि गएको गए हुन्छ, के अर्थ छैन भन्न थालिसक्यो नि फेरि।
हजुर हजुर, होइन हुन्छ नि, उहाँहरूले त्यसरी नै सोच्नु, त्यो चाहिँ त्यसै गरी तपाईँहरूले सोच्दै जानु, तपाईँहरूलाई त्यसको लागि तपाईँहरूको मूल्याङ्कन अलि उच्च स्तरको रहेछ। त त्यो उच्च स्तरको मूल्याङ्कनलाई म शुभकामना भनिदिउँला। उहाँहरूको बारेमा धेरै टिप्पणी नगरौँ, जनताले बुझेका छन् कुरो।
एउटा मन छुने भनाइ हेर्नुहोस्, हिजो कृष्ण जन्माष्टमीकै दिन अब कृष्ण भगवान त जन्मिँदैनन् होला, तर सबै मान्छे कृष्ण बन्नुपर्छ भन्नु पऱ्यो रवि लामिछाने।
हजुर। हजुर, मलाई थाहा थियो त्यो कुरा, उहाँले त्यो भनेको होइन,
लेखेको पनि हो कारागारको भित्तामा।
बन्द कोठामा उहाँले त्यो लेखेको। अब फेरि कृष्ण
भगवान जन्मिनुहुन्न,
होइन, भगवान कृष्ण, कृष्ण जन्माष्टमी यसरी भगवान कृष्ण फेरि जेलभित्र कैदीको रूपमा जन्मिनुहुन्न। अब हामी नै कृष्ण बनेर लोकमा न्याय निसाफको लागि लाग्नुपर्छ भन्ने उच्च खालको उहाँको त्यो स्ट्याटस विश्वभरि फैलिएको छ। एक जमाना थियो क्या, यो मदनाथ प्रसिद्धलाई पनि गोलभित्रको जेलभित्रको त्यो गोल घरमा नै राखेको थियो। उहाँले पनि त्यस्तै त्यस्तै लेख्नु भएको थियो क्या, के छेक्न सक्छ तिम्रो यो चार दिवालले, यो के के भनेर चाहिँ त्यो यस्तो त्यस्तो लेख्नु भएको थियो। त्यस्तै त्यस्तै मलाई झझल्को आयो थियो उहाँको लेख्दा। र त्यो लेखाइको एउटा मूल्याङ्कन छ। मान्छेले कुरो बुझे, रूपन्देहीकाले मात्रै बुझेनन्। अब त देशभरि र संसारभरि रहेका 80 लाख नेपालीमा मेसेज गएको, अब फेरि कृष्ण जन्मिनुहुन्न जेलभित्र, अब सबै कृष्ण बन्नु पर्यो अन्यायको विरुद्धमा, जोसुकैले गरेको होस्, म यो पार्टी ऊ पार्टी भन्दिनँ, र त्यो माहौल सिर्जना भइराखेको छ। त्यसकारण अब गणतन्त्र प्रेमी ज्यूहरूले र राज्य सत्ता चलाउने ज्यूहरूले उहाँहरूको भित्र ढ्याङ्ग्रो ठोको। अब कसरी मनलाई राहत दिने त भन्दा ए त्यो केही पनि होइन, त्यो त्यस्तो क्राउडहरू गइरहेको छ नि भनेको हो। उहाँहरूको त्यही बुद्धि आइराखोस्। चुनाव भइसकेपछि जब पुग्नुहुन्छ नि फुटपाथमा, त्यतिखेर होस आउला उहाँहरूको होस फिर्ता।
जस्तो अब कृष्ण भगवानको कुरा पनि उठ्यो, जेलमै जन्मेका भन्दै गर्दा हिजो रवि लामिछानेलाई पनि कृष्ण जन्माष्टमीकै दिन जेलबाट यता सरुवा गर्दै गर्दा नखु कारागारमा, यो शुभ सङ्केत हो।
हजुर,
त्यसो भए त्यसरी भन्न मिल्यो?
नेपालको शुभ सङ्केत हो भन्नुहोस्। किन भन्नु न, त्यहाँ चाहिँ राप्रपाको अध्यक्षले गएर भेट्नु भएको छ,
केही दिन अगाडि जानुभयो हो।
जानुभएको छ, उहाँहरूको बिचमा कुरो भएको छ, धेरैवटा एजेन्डा मिलेका छन्, धेरैवटा एजेन्डा मिलेका छन्। हेर्नु है, अब जस्तै नेपालमा कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो, एक ठाउँबाट मात्रै जितेको चुनाव, अब चुनाव आफ्नो कन्स्टिट्युन्सीबाट जितेको प्रधानमन्त्री भयो भने चाहिँ ऊ जिल्ला केन्द्रित हुन्छ, सम्पूर्ण राष्ट्र हेर्न सक्दो रहेन रहेछ। उसले आफ्नो ठाउँमा चाहिँ अब टावर बनाउला, विकासका अलिअलि हुने बजेटहरू त्यतै थुपार्ला, तर तुइनबाट मान्छे तर्दैछन्, अरू मुलुकमा सुत्के बच्चा पाउन नसकेर आमाहरू मर्दैछन्, हस्पिटलको अत्तो पत्तो छैन, बिजोग छ जनताको। अहिलेको नेपालमा पनि सिडियुको सिफारिसबाट 2 किलो चामल किन्न 3 दिन मान्छे हिँड्नुपर्छन् भन्ने यी सबै कुरा देखिँदो रहन्छ। तर देशभरिबाट हामीले कार्यकारी प्रधानमन्त्री बनायौँ भने र छान्यौँ भने उसले 77 जिल्ला हेर्छ, बुझ्छ र सबैलाई समान रूपबाट माया गर्छ। त्यसो गरेन भने नेपाली जनतासँग अर्को एउटा के पनि राइट हुनुपर्छ भने राम्रो काम गरेन भने फिर्ता पनि बोलाउने, कारवाही पनि गर्ने र दोषी देखियो भने जेलैमा लगेर हाल्न सक्ने नेपाली जनतासँग अधिकार हुनुपर्छ भन्ने मान्यता राख्थ्यौँ। त्यो कुरामा एजेन्डा मिलो। अर्को कुरो उहाँले त्यही बन्दी अवस्थाबाट त्यही कोठाबाट एउटा चिठी पठाउनु भएको छ, संविधानको पुनर्लेखन हुनुपर्छ भनेको छ। राप्रपाले भनेको त्यही हो, संविधानको पुनर्लेखन गरौँ। अहिलेको यो संविधान भनेको अन्त कतै ड्राफ्ट गरियो र केही एजेन्डाहरू बिचमा स्वात्त घुसाइयो नेपाली जनतालाई झुक्क्याएर, त्यसकारण त्यसले मुलुक सक्छ, त्यसकारण पुनर्लेखन गरौँ भनेको छ, कुरो मिलो होइन। अर्को कुरो यो प्रादेशिक संरचनाहरू भनेको यो बिचको जुन लेयर छ नि, सङ्घीय सरकार र स्थानीय सरकार भए नेपालमा पुग्छ, त्यसको खारेजीमा पनि कुरो मिलो।
त्यसलाई खारेजी।
भ्रष्टाचारीहरूका पाता कसौँ, मुलुकमा सुशासन आओस् भन्ने कुरामा पनि राप्रपाको एजेन्डा मिलो। खालि नमिलेको भनेको चाहिँ के छ भने उहाँले अब उहाँको त अहिले त अब खासमा त चेन्ज एक किसिमले भइ नै सक्नुभयो भन्ने मलाई लागेको छ। यही व्यवस्थामा रहेर जनताको अवस्था सुधार हुँदैन भन्ने हाम्रो मान्यता, यही व्यवस्थामा बसेर जनताको अवस्थामा सुधार ल्याउँछु भन्ने उहाँको मान्यता होइन। त्यसकारण त्यो एउटा कुरामा चाहिँ हाम्रो कुरा मिलो भने आगामी इलेक्सनमा राप्रपा र रासोपा कार्यगत एकता गरेर भनौँ, सहकार्य गरेर भनौँ, लागे भने, र अझै जोड्न चाहन्छु यसमा आउनु न उज्यालो नेपालको अघि तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि म लोड सेडिङमा आधा घन्टा पर्खेँ। नेपालमा हिजो राति म इम्पोर्टेन्ट काम गर्दै थिएँ, बत्ती गयो, लोड सेडिङ भयो,
ए कुलमान हटेपछि त लोड सेडिङ भएको भइछ नि, अघोषित लोड सेडिङ छ नि।
भएको भइस। अब अघोषित लोड सेडिङ उनीहरूले गराए। अब अहिलेका ती जुन ठाउँमा छन् मान्छे, अब हामी लोड सेडिङको रुटिन नै निकाल्छु भने कसो पनि भन्यो भने हामीलाई किन चाहियो पावर, अरू अरूबाट विकल्पहरूबाट सोलर इन्भर्टर सिन्भर्टरबाट चलाउने
हितेन्द्रदेव शाक्यले बोलिसक्नु भएको छ खुलेरै, हाइड्रो किन बढाउने, यो बढी एक्सपेन्सिभ हो, अब सौर्य इनर्जी बढाउने, ब्याट्री चार्जिङ सिस्टम बढाउने, त्यताबाट फाइदा हुन्छ भनिसक्नुभयो।
हो भनेपछि भयो हो भनेपछि उज्यालो नेपालको हाम्रो उज्यालो मान्छे कुलमानलाई जति सक्दो छिटो हामी सबै नेपाली जनताले ल्याउन जरुरी भयो। लोड सेडिङ मुक्त नेपालमा बस्नको लागि, उज्यालो नेपालमा बस्नको लागि म धेरै खुसी छु। उज्यालो नेपालको उहाँको सुरु भइसक्यो र आगामी दिनमा त्यो वेगलाई कसैले रोक्न सक्दैन र हामी एकीकृत हुन चाहन्छौँ उहाँसँग पनि। त्यसै गरी 116 दिन 20 दिनसम्म कैदी जीवन बिताएर दुर्गा प्रसाई अहिले छुट्नु भएको छ। उहाँले पनि मेचीदेखि महाकालीसम्म चाहिँ पुगेर गणतन्त्रको जग हल्लाउनु भएको छ। उहाँहरू लगायत सबै स्वतन्त्र, सबै मुलुकलाई माया गर्ने देशप्रेमी, न्यायप्रेमी, भ्रष्टाचार विरोधी, यो मुलुकलाई माया गर्ने सबै नेपालीहरू एक ठाउँमा हुन जरुरी छ।
अनि डाक्टर साहब, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो त? यो जनताहरूले धेरैले प्रतिशोध हो पनि भनेका छन्, धेरैले सहकारी ठग हो पनि भनिरहेका छन्, के लाग्छ तपाईँलाई?
जनताले भनेको कुरो जहिले पनि ठिक हुन्छ। जनताको भोइस नसुन्नेहरू चाहिँ मूर्ख हुन्, जनताको आवाज सुन्नेहरू चाहिँ बुद्धिमान हुन्। सम्पूर्ण जनताले पनि भने किन देखिन्छ राजनीतिक प्रतिशोध भन्नु न त मलाई। अब उहाँलाई पहिला लागेको आरोप भनेको सहकारी ठग भनेर हो कि होइन?
हो।
सदनमा गगन थापाजी लगायतका मान्छेहरूले मसँग प्रमाण छ, सहकारी ठग थुनियाल भनेको दुनियाँभरि कराएर संसद अवरोध गरेको हो कि होइन? ल, सहकारी कहाँ चाहिँ ठगेको, कहिले चाहिँ ठगेको, कसलाई चाहिँ ठगेको, त्यो प्रमाण अहिलेसम्म दिन सकेनन् भनेपछि राजनैतिक प्रतिशोध भयो कि भएन? आर्जु म्याडमलाई फाइल खुल्दै थियो, मन्जु म्याडमको फाइल खुल्दै थियो, गिरिबन्धु टी स्टेटको फाइल खुल्दै थियो। यो कुरोको सुईको पार हतार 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 आफ्नो पार्टीलाई पनि जानकारी नदिकन मध्यराति थापाजीको घरमा गएर 7 बुँदे सहमति अन्तर्गत यो सरकार बनेको हो कि होइन? त्यो कुरो त विश्वलाई थाहा छ। अब आफू बचियो, अब बचिएर आफू ठाउँमा पुगियो, पुगेपछि के गरियो भने तै होइनस् हामीलाई चाहिँ पक्रिन खोज्ने, हामीलाई पक्रिने तै होइनस्, मेरो श्रीमानलाई लगेर थुनिदिने तै होइनस् भनेर मन्जु खाँडलाई पनि रिस उठ्यो, म्याडमलाई ज्यूलाई पनि रिस उठ्यो, हाम्रो आर्जु म्याडम ज्यूलाई पनि रिस उठ्यो। त्यसकारण यसलाई जसरी भए पनि भाउतो हालेर थुनेको थुनै गर, कहिले त्यता कुदाऊ, कहिले त्यता कुदाऊ, कहिले त्यता कुदाऊ, कहिले यता कुदाऊ, कुदाएको कुदाइ गर र सबैभन्दा अप्ठ्यारो ठाउँमा लगेर बन्द कोठामा थुन, जहाँ झ्याल पनि छैनन् त्यहाँ लगेर गर्मीमा थुन भनेर गरिएको कुरा र अहिलेसम्म प्रमाण नजुटेको कुरा। पछि तपाईँ सम्पत्ति शुद्धिकरण भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस्, यी भनेका देखाउने र म्याद थप्ने कुराहरू हुन्।
तर जस्तो अहिले अदालती प्रोसेसमा पुगिसक्यो होइन, त्योभन्दा अगाडि सरकारको निकाय अब सिआइबीदेखि अब जुन मुद्दा उठान गरेर तपाईँको सरकारी वकिल कार्यालयले अदालतमा पेश गरुन्जेली पो सरकारको प्रतिशोध हुन्थ्यो, त्यसपछि त अदालती प्रोसेसमा गयो भन्छन् नि, के अदालत पनि सरकारको सेटिङमा छ?
हजुर, यस्तो हुन्छ, सरकारले त्यहाँभन्दा राख्न सक्न पाउने अधिकारै छैन। उसले पनि एउटा सर्टेन मुद्दा राख्दै थप्दै राख्दै थप्दै कहिले दासढुङ्गातिर पुर्याउने, कहिले सातो खाना तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने, बिना पक्राउ पुर्जी गएर पक्रिने, अनि त्यहाँ गएर 45 मिनटपछि पक्रा पुर्जी ल्याउने, राति घरमा गएर हो भागेर रवि लामिछाने कहीँ पनि जाँदैनन्, तिमीहरूले भाग भन्दा पनि भाग्दैनन् होइन। एउटा त्यो। अर्को कुरो ल सरकारी उतापट्टि गयो, तर के भनिन्छ भने नि मैले लगाएको आरोप होइन, म कसैलाई आरोप लाउँदिनँ, तर जो फिल्डको मान्छेले बोल्छ त्यो मान्छेले भनेको कुरा त मैले रिफरेन्स दिन त पाउँछु होला होइन। न्याय क्षेत्रको एउटा चाहिँ हाइएस्ट लेभलमा पनि पुगेको, नेपाल र विश्वले चिनेको व्यक्तिको म रिफरेन्स दिन्छु। शम्भु थापा हुनुहुन्छ हो, उहाँलाई नचिन्ने नेपालमा कोही पनि छैनन् र विश्वभरि नै उहाँको एउटा नाम छ, उहाँको एउटा व्यक्तित्व छ।
वरिष्ठ अधिवक्ता,
उहाँले सार्वजनिक रूपबाट भन्नुभएको छ र पटक पटक भन्नुभएको छ, हामी घुस खुवाउँछौँ, न्यायाधीशहरूले घुस खाएर निर्णय दिन्छन् भन्नुभएको छ। एउटा कुरा। अरू पनि धेरैजनाले के भनेका छन् भने इभन न्यायाधीशहरू पनि राजनैतिक भागबण्डामा लागेका हुन्छन्, अनि न्यायाधीशको नियुक्ति पाइसकेपछि पार्टी विशेषमा हजुर मैले पाएँ भनेर धन्यवाद दिन पुग्छन् भन्ने कुरो मैले सुनेको हो।
त्यो त स्वाभाविकै हो नि, यो काङ्ग्रेसको यतिमा एमालेको यतिवटा कोटा, माओवादीको यतिवटा कोटा भनिन्छ। हिजो अस्ति भर्खरै उच्च अदालतमा पनि काङ्ग्रेसको 3टा, एमालेको 2टा न्यायाधीश नियुक्ति भयो अरे।
हो,
त्यो त स्वाभाविकै हो।
त्यो स्वाभाविक तपाईँले मान्नुहुन्छ भने न्यायालयले सरकारको इसारामा काम गर्ला कि नगर्ला तपाईँले भन्नु मलाई। अब जब भागबण्डाबाट आफ्नो मान्छे सेटिङ गरेर राखिएको छ, आफ्नो कोटाबाट पारिएको छ न्यायालयलाई, न्यायाधीश ज्यूहरूलाई, सम्माननीय र सम्माननीय ज्यूहरूलाई राखिएको छ, म भन्छु न्यायालयमा प्रभाव पार्नु हुँदैन। सम्पूर्ण हाम्रा न्यायमूर्तिहरूले समान रूपबाट न्याय दिनुहोस्, अनुरोध छ, विनम्र अनुरोध छ। म एउटा नागरिक हुँ, एउटा प्रोफेसर हुँ, एउटा डक्टर हुँ, एउटा सचेत नागरिक भएको कारणले न्यायालयमा मेरो सम्मान छ, न्यायमूर्तिमा सम्मान छ, तर सरकारको इसारा अनुसार फैसला नहोस् र अब न्यायालयले उहाँलाई सफाइ दिन्छ भन्ने कुरामा म ढुक्क छु।
तर अलिकति जोस जाँगर घटेको देखिएन होइन? एउटा त्यत्रो चौथो ठुलो दलको सभापति, अब पूर्व गृहमन्त्री, जोस जाँगर उस्तै देखियो, प्लेन चढ्दा होस् हिँड्दा होस् त्यो हाउभाउ होइन, चेहरामा अलिकति त्यो
तपाईँले सुन्नु, तपाईँले चाहिँ उस्तै मात्रै देख्नु भएछ। रवि लामिछानेजी त मेरो घरको छिमेकी हो। मैले चाहिँ के कस्तो देखेँ भने, मलाई चाहिँ के लागेको थियो भने बन्द कोठामा त्यत्रो दिन बसिसकेपछि मान्छे किक्रिक्क परेर निराउरो परेर बोल्नै नसक्ने अवस्थामा यसो ल यसो होइन यसो लट्ठी टेकेरसम्म आउला कि भन्ने जस्तो जस्तो सोचेको थिएँ क्या मैले।
एउटा फ्रस्ट्रेसन डिप्रेसन हुनसक्छ नि।
थुनेको थुनै गरेको छ यो गर्मीमा। हिजो मैले देख्दा पहिला मैले देखेको रविभन्दा 100 गुणा बेसी तेजस्वी ओजस्वी जाजल्यमान पो देखेँ मैले त। त्यो किन भयो भनेर सोध्नु, म मेडिकल डक्टर हो।
खुलाइदिनुहोस् हजुरको त्यही फिल्डको मान्छे हजुर त।
जब मनमा आत्मबल छ, जब मैले मुलुकमा केही गर्नु छ, जब मलाई यो मुलुकका नागरिकहरूले सर्वाधिक मतले जिताएका हुन्, नेपालमा अघिल्लो चुनावमा सबैभन्दा बढी मत डिफरेन्सले जितेको भनेको उहाँले नै थियो होइन। त्यत्रो जनताको विश्वास पात्र हो म, मैले केही गर्नुपर्छ भनेर जब भित्र त्यो मनमा आत्मविश्वास हुन्छ नि, आत्मविश्वासले त काललाई सम्म ठेल्छ, बन्द कोठाको के कुरा।
गल्ती गरेको छैन भने मन डराउँदैन, तेलिलो हुन्छ त आत्मा हुन्छ।
मन नडराएपछि आत्मबल हुन्छ,
यो साइन्सले पनि त्यही बतायो होइन।
मेडिकल साइन्सले त्यही हुन्छ। तपाईँको
पिर चिन्ता नलिनुहोस्, रोग लाग्दैन भन्छ नि होइन।
भित्र आत्मा बल छ भने नि, आत्मबल साँच्चीकै आत्मबल छ भने त्यसले कतिवटा रोग पनि निको पार्छ, इभन क्यान्सर जस्तो घातक रोगलाई पनि पर ठेल्दैन सक्छ। भन्नुको मतलब काललाई पनि पर ठेल्न सक्छ आत्मविश्वासले। किन भन्नु न, यो चाहिँ मीरा भन्ने तपाईँलाई थाहा होला, मीराको नाम त कृष्ण भक्त मीराको नाम थाहा होला। उहाँलाई चाहिँ विषको प्याला साँच्चीकै विषय दिइएको थियो, तर उनलाई कृष्णप्रति यस्तो विश्वास थियो, त्यो विषको प्याला पिउँदाखेरि पनि मीरा मरिनन्। अनि पछि वैद्य जसले विष बनाएको थियो, तैँले नक्कली विष दिस, किन मरिन त भनेर सोद्धाखेरि र त्यो वैद्यलाई त्यो विषको केही थोपा खुवाउँदाखेरि वैद्य ठाउँको ठाउँ मरे। कस्तो कुरा रहेछ आत्मविश्वास।
जस्तो अब रवि लामिछानेलाई लु यदि यो सरकारले प्रतिशोधै साँधो, यो गठबन्धन लम्बिँदै गयो र 84को चुनावमा पनि जित्यो, रवि लामिछाने जेलमै सडे पनि, यहाँ त्यो धेरै सहकारी पीडितहरू छन् नि, तिनीहरूले चाहिँ न्याय पाउँछ?
हजुर हजुर,
अहिलेसम्म त्यो पीडितहरूको विषयमा कसैले कुरा उठाएको छैन।
सहकारी पीडितहरूले निसाफ पाउनुपर्छ र उनीहरूको पैसा फिर्ता गरिनुपर्छ। त सरकारले कतिजना सहकारी ठगहरूको सम्पत्ति जफत गरेर पैसा फिर्ता गरायो, तपाईँसँग लिस्ट छ भने पाऊँ। किनभने धेरै जस्तो सहकारी ठगहरू, बचतकर्ताको पैसा खाएर भाग्नेहरू, जनतालाई रुवाउनेहरू पहिलो नम्बरमा एमाले भित्र छन्, दोस्रो नम्बरमा काङ्ग्रेसभित्र छन्, तेस्रो नम्बरमा माओवादीभित्र छन् र सुन्दैछु केही केही चाहिँ राप्रपाभित्र पनि छन्। भनेपछि यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई पक्रेर जेलमा कोचेर बचतकर्ताको पैसा जसले फिर्ता गराउँछ त्यो चाहिँ जनता प्रेमी हो, मुलुक प्रेमी हो, न्याय प्रेमी हो। तर त्यस्तो भएको अहिले त सम्म त सुनिएन।
तर काङ्ग्रेस एमाले माओवादी भित्रका ती सहकारीको बचत अपचलन गर्नेलाई त कसरी कारबाही भयो?
हजुर
रवि जस्तै जस्तै सेम मुद्दा धनराज गुरुङलाई अहिले मुद्दै नचल्ने बनाइयो। यता एमाले भित्र लेखा समितिको सदस्यको सभापतिको श्रीमतीलाई 10 लाख धरौटीमा अदालत उपस्थित गराइयो, नपक्री छुटाइयो भनिसकेपछि यो हिसाबले हेर्दा चाहिँ रविमाथि सरकारले प्रतिशोध साधेकै छ भन्न मिल्यो त्यसो भए।
हजुर हो, श्रीमतीजी हो, रविले त्यसकारण मिल्यो नि त। धनराज गुरुङजीहरूलाई नपर्ने, हाम्रो लेखा समितिको सभापतिज्यूको श्रीमतीजीलाई त अझ यसो बोलाइयो अरे, हजुर म्याडम यसो सवारी छ हजुर भनेर बोलाइयो अरे। अनि
एकैछिन उपस्थित गराइयो, 10 लाख धरौटीमा छुटाइयो।
होइन डिटेलमा म भनिहाल्छु नि, म्याडम एकछिन सवारी हजुरले यहाँ भइदिनु पर्यो भनेर बोलाइयो। अनि अलिकति त्यहाँ हजुरलाई यो सहकारी ठगमा पर्ने भयो, अलिकति हजुरले चाहिँ त्यसो यताउति गर्नु चिया सिया खुवाएर ससम्मान बिदा गरियो होइन। सहकारी एक रुपियाँ ठगोस् कि जतिसुकै ठगोस् न, कोच्नु पर्थ्यो, जाक्नु पर्थ्यो, गरिएन नि त। त्यसकारण त्यो पक्षपात भयो भन्ने नेपाली जनताले बुझेका छन्। अहिलेसम्म रविजीको एउटा पनि प्रमाण भेटिएको छैन सहकारी ठगेको। बरु के भेटियो भन्नु न, अब तपाईँले सोधिहाल्नुभयो। जसले सहकारीमा पैसा बचत गरेका थिए तिनीहरूले गर के भने भने हामीले यो सहकारीमा पैसा जम्मा गरेको हो, त्यो पैसा मात्रै फिर्ता माग्न खोजेको हो, रविले पैसा खाइदियो भनेर हाम्रो काहीँ किटानी छैन, यदि त्यस्तो हो कसैले छ भने फिर्ता लिन्छौँ भने एक। अर्को कुरो, नेपाली जनताले धनी पूर्जा लगे, रवि लामिछानेको लागि यो सबै धनी पूर्जा राख तर छोड भनिदिए। भनेपछि सहकारी ठगलाई नेपाली जनताले धनी पूर्जा देला? त्यति मूर्ख होलान्? त्यसबाट पनि बुझाउनु भयो।
जस्तो अब पार्टी खोलेको 6 महिनाभित्रै अब देशको चौथो ठुलो शक्ति 21 सिटको अब सभापति, अब सांसद पनि त्यत्रो जितेर आइसक्नुभयो। त्यो पछाडिको माहौल झन् रासोपाप्रतिको क्रेज बढेको बढे भइसकेपछि रवि लामिछाने यही हिसाबले मिसन 84सम्म गयो भने हाम्रो पत्ता साफ हुन्छ, त्यस पछाडि हाम्रो जीवन चाहिँ जेलमा हो भनेर अतालिएका हुन्। त्यसो भए यी शीर्ष दलहरू।
उहाँहरू होइन, त्यो दिन त आउँदैछ, उहाँहरू बस्ने त जेलैमा हो, त्यो त आउँछ। अब रोक्न सक्नुहुन्न तपाईँले, जनता सचेत भइसके, सहकारी ठगेर पनि उम्किन पाइएन, मानव सेटङ गरेर बिक्री गर्ने 7 लाख युवाहरू बिक्री गर्नेहरूले पनि उम्किन पाइएन, कि देश छोड्नु पर्यो, त्यो दिन त आउँदैछ। अब रह्यो रवि लामिछानेजीको त्यो एक डेढ महिना पनि भएन क्या र 40 लाख जति हस्ताक्षर पनि जुटे नेपालको इतिहासमा। त्यो सामान्य होइन। भले ती सबै हस्ताक्षरहरू भोटमा कन्भर्ट चाहिँ हुँदैनन्, किनभने त्यहाँ अन्याय भयो भनेर अन्यायको विरोधमा गरिएका हस्ताक्षरहरू पनि त्यहाँ छन्। अझै पनि म के भन्छु भने हामीले यी अघि मैले भनेका जति पनि छन् नि, राप्रपा भन्नुहोस्, दुर्गा प्रसाई भन्नुहोस्, कुलमान घिसिङ भन्नुहोस्, अबको इलेक्सनमा त जहाँसम्म लाग्छ बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमालहरूले पनि एउटा केही न केही रूपबाट चाहिँ माथि नै जानुपर्छ क्या, उहाँहरूले तल मेयरमा मात्रै बसेर पनि हुँदैन।
रूपन्देही 3मा पनि त बालेनले आफ्ना नजिकका मान्छे चुनावमा उठाउने भन्ने कुरा आएछ नि कानुनी सल्लाहकारलाई।
होइन, त्यो कुरा आएको छ होइन। त्यसकारण भनेपछि 84मा उठ्ने लक्षण पार्टी खोलेर हुन्छ कि अथवा कसरी हुन्छ? म त भन्छु सबै आउनुहोस् न, एकै ठाउँमा बसौँ र एउटा संयुक्त बनाऊ, केही एजेन्डा राखौँ न, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन ल्याउने लगायतका कमन एजेन्डा राखौँ र मिलौँ, उहाँहरू तिनवटा दललाई पनि मिल्न दिउँ, उहाँहरूको गठबन्धन जति बनाउनुहुन्छ बनाउ, जति त्यो लाहा के टाँस्ने हुन्छ नि, के भन्छ त्यसलाई, लाहा भन्छ कि के भन्छ, लाहाले टाँसिएर तपाईँहरू गठबन्धन गर्नु, तर बाँकी अरू एकातिर मात्रै भइदिए भने 2/3 मेजोरिटी यताको शक्तिले ल्याउँछ। यो कुरो प्रोफेसर डाक्टर उप्रेतीले त्यसै भनेको होइन, वेल क्यालकुलेसन गरेर भनेको हो, कसको हविगत के के छ भन्ने कुरो बुझेरै भनेको हो।